गोलीले भए पनि साँच्चीको चाहिँ नहोस्, हुँदैन पनि होला सायद होइन, त्यस्तो चाहिँ नहोस्।
थुथु सकेसम्म रिलेसनहरू ब्रेक नभएकै राम्रो।
त्यस्तो भनेको खै अब मान्छेले भनेको भनेकै गर भने पुग्छ भन्छ।
मबाट पनि गल्ती भयो होला, मैले माफी माग्न चाहन्छु। सक्छौ भने मुद्दा फिर्ता ल्याऊ, हामी मिलेर सँगै बस्नुपर्छ। विष्णु सापकोटा। सायद विवाह 7 जुनीसम्म सँगै हुन पाऊ भनेर गरिन्छ दर्शकबिन। विवाह भएको एक वर्ष पनि नपुग्दै सम्बन्ध विच्छेद हुन लाग्दा कसको पो मन रुँदैन होला र? मुटुमा ढुङ्गा राखेरै होला एलिना चौहानले सम्बन्ध विच्छेदको लागि उजुरी दिएकी छिन्। जब आफूले माया गरेको मान्छेसँग टाढिनुपर्छ नि, त्यति बेला सायद मुटुले ठाउँ नै छोड्छ होला। एकैछिनमा भेटिएको मान्छे त कति प्यारो लाग्छ, यति नजिक हुन्छन् जसलाई भुल्न गाह्रो हुन्छ। उनले त वर्षौँसम्म माया गरेर वैवाहिक सम्बन्धमा बाँधिएकी थिइन्। उनको मन पनि त कति दुखेको होला नि, मुटुमा ढुङ्गा राखेरै होला। मनमा कैयौँ चोट राखेर पनि आफ्नो श्रीमानलाई गाली नगरिदिनु होला भन्दै रुँदै लाइभमा आएकी छिन्। दर्शकबिन, उनले पनि त कति माया गरेकी थिइन् होला आफ्नो श्रीमानलाई। तब त आफैले गाली खान तयार छु, तर आफ्नो श्रीमानलाई कसैले केही नभनिदिनु होला। मैले राजी खुसी नै सम्बन्ध टुङ्गाउन लागेकी हुँ। यहाँ दोष कसैको छैन, उहाँको पनि छैन र हाम्रो परिवारको पनि छैन। दोष त हामी आफ्नै छ, हामीले कसैलाई दोष दिनु हुँदैन भनेर उनले लाइभमै आएर बताएकी थिइन्। त्यसैले त उनले कति धेरै माया गर्छिन् आफ्नो श्रीमान विष्णु सापकोटालाई भन्ने कुरा यहाँबाट पनि छर्लङ्ग भएको छ। तर के गर्नु, दैवको लीला, जे हुनु छ त्यो भएरै छोड्छ भन्छन्। यति बेला यो कहानी यदि कसैको जिन्दगीमा लागू भएको छ भने एलिना चौहान र विष्णु सापकोटाको जिन्दगीमा देखिएको छ। उनीहरूको सम्बन्ध यति छिटै सकियो कि दर्शकवृन्द कसैले सोचेका थिएनन् होला आखिर यो जोडी एक वर्ष नपुग्दै छुट्टिने सङ्घारमा पुग्छ होला भनेर। सबैले उनीहरूको विवाह हुँदा धुमधामसँग रमाइलो गरिरहेका थिए, सबैले बधाई दिइरहेका थिए। सम्पूर्ण कलाकारहरूले उनीहरूको विवाहको निकै खुसियाली मनाएका थिए। तर यति बेला भने दर्शकवृन्द सबै भावुक भएका छन्। आखिर उनीहरूको सम्बन्ध किन यति छिट्टै टुङ्गियो होला? 7 जन्मसम्म सँगै हुन पाऊँ भनेर विवाह बन्धनमा बाँधिएका जोडी आखिर यति छिट्टै छुट्दा कसको पो मन रुँदैन र? हो दर्शकवृन्द, यति बेला सबै निकै भावुक भएका छन्। सकेसम्म मिल्नुपर्छ एलिना चौहान र विष्णु सापकोटाको सम्बन्ध विच्छेद हुनु हुँदैन भन्ने जस्ता सामाजिक सञ्जालतिर कमेन्टहरू निकै देखिन लागेका छन्। तपाईँलाई पनि के लाग्छ आफ्नो प्रतिक्रिया भने कमेन्ट बक्समा राख्न पक्कै पनि नछुटाउनुहोला। हामी तपाईँमाझ फेरि पनि नयाँ भिडियोको साथमा आउने नै छौँ। तबसम्मका लागि हेर्दै गर्नुहोला नेपाली खोज मिडिया।